This program is brought to you by
Oli and Associates, pioneer in Australian education.
Rich College of Engineering and Management, one of the best colleges in Kathmandu Valley.
दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा स्वागत छ। म कोमल प्रसाद दुलाल। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, गुणस्तर तथा प्राविधिक शिक्षा, परामर्श र शैक्षिक क्षेत्रमा देखिएका विकृति विसङ्गति, चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। दरबार हाई स्कुलको भवनमा रहेका भानु माध्यमिक विद्यालय र संस्कृति माध्यमिक विद्यालयबीच स्वामित्वको शीत युद्ध सतहमा आएको छ। यसअघिदेखि कायम रहेको विवाद चिनिया कम्पनीले पुनर्निर्माण गर्न लागेपछि एउटै हाताभित्र रहेका दुई विद्यालयहरूबीचको स्वामित्वको विषयलाई लिएर विवाद थप पेचिलो बनेको हो। एक रिपोर्ट।
दरबार हाई स्कुलको एउटै भवनमा सञ्चालन हुँदै आएका भानु मावि र संस्कृत मावि बीच विवाद उत्कर्षमा छ। लालपूर्जा नै नभएको संस्कृत माविसँग प्रशस्त विद्यार्थी छन् भने विद्यालयको लालपूर्जा भएको भानु माविमा विद्यार्थीको आकर्षण छैन। स्वामित्व विवाद कायम रहेका दुवै विद्यालय 2072 सालको भूकम्पबाट भवन छेदविच्छेद भएपछि वाल्मीकि विद्यापीठमा सञ्चालन हुँदै आएका छन्। अहिले चिनिया कम्पनीले भवन निर्माणको ठेक्का लिएपछि त्यसको स्वामित्व कसले लिने भन्ने विषयमा विवाद पुनः चर्किएको हो।
र यदि सुरुमा दरबार स्कुलको भएको हुनाले यसको लाल पूर्जा पनि त्यति बेला पनि दरबार स्कुलकै नाममा बनेको, अहिले बनेको होइन। सायद यदि त्यस्तो नभइदिएको भए उहाँहरूले त पहिले नै पनि यो कुराहरू उठाउनुहुन्थ्यो होला। त्यो पनि दुईवटा स्कुल मिलेर चल्छ। यसमा चाहिँ क्लास सञ्चालन गर्ने हो, स्वामित्वको बारेमा हामीहरूले कुराकानी गर्ने पनि होइन, त्यो सरकारको हो, हामीले त्यसको बारेमा कुराकानी गर्दैनौँ। क्लास सञ्चालन जहाँसम्म कुरा हो, हामीहरूको दायित्व हो, उनीहरूको पठन पाठन चाहिँ राम्रो हुनुपर्छ, मिलेर चल्नुपर्छ। पहिले जस्तो भएको छ अहिले पनि त।
मिलाउनको लागि सरकारले एउटा शान्त पढाइको वातावरण चाहन्छ यदि भनेदेखि सेपरेट भवन चाहिँ नि व्यवस्थित गरिदिनु जरुरी हुन्छ। स्कुल 10 बजे लाग्छन्, एउटाले प्रार्थना गर्छ अगाडिको फिल्डमा, अर्को कहाँ जाने? त्यसले गर्दाखेरि हरेकलाई फिल्ड तोकिएको हुन्छ, उसले आफ्नो ढङ्गले प्रार्थना गर्छ, उसले आफ्नो ढङ्गले विद्यार्थीलाई लाइनमा राखेर प्रार्थना गराउँछ। एउटाको चाहिँ नि खेल्ने बेला भएको होला, अर्कोको पढ्ने बेला भएको होला, त्यसले गर्दा हरेक कुरा मिल्दैन। यो।
विश्वभरि संस्कृत शिक्षाको बारेमा खोज अनुसन्धान भइरहेको अवस्थामा नेपालको पहिलो संस्कृत विद्यालयलाई अस्तित्वविहीन बनाउन खोजिएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
100 वर्षभन्दा बढी समय, लामो समयदेखि अब त्यहाँ चाहिँ के हो, 150 वर्ष चान्चुन भयो होला। त्यहाँ अब संस्कृत विद्यालय पनि रानीपोखरी पाठशाला पनि त्यहीँ चलेको छ, दरबार हाई स्कुल पनि त्यहीँ चलेको छ, होइन। अब अहिले भूकम्प नआउँदासम्म दुवै विद्यालय त्यही एउटै चाहिँ के भनेदेखि भवनमा तल रानीपोखरी संस्कृत पाठशाला र माथि चाहिँ के भने माध्यमिक यो भानु माध्यमिक विद्यालय चाहिँ चलेको हो, दरबार स्कुल। अब अहिले यो बनाउनुभन्दा पहिला यो दुईटाको चाहिँ जग्गाको स्वामित्व छुट्याएर बनाउँदा राम्रो हुन्थ्यो, यसमा विवादको कुराहरू आउने थिएन। अब।
लाग्छ। त्यहाँ अहिलेसम्म परम्परा, ऐतिहासिक परम्परा दुइटै बस्या हो। दुइटैको नाउँमा संयुक्त लाल पूर्जा हुनुपर्छ। यदि दुइटैलाई सरकारले संरक्षण गर्ने हो भने, दुइटैलाई चाहिँ भविष्य उनीहरूको चाहिँ सुरक्षित गर्ने हो र विद्यार्थीहरूलाई सजिलो पारिदिने हो भने तल र माथि जसरी चलेको थियो पहिले दुइटैको नाउँमा हुनुपर्छ। विवाद।
विक्रम सम्वत 1910 असोज 27 गते जङ्गबहादुर राणाले थापाथलीमा दरबार हाई स्कुल र विक्रम सम्वत 1934मा रणोदीप सिंह राणाले रानीपोखरीमा रानीपोखरी पाठशालाको स्थापना गरेका थिए। रानीपोखरी संस्कृत पाठशालालाई वीर शमशेरले दरबार हाई स्कुलसँगै गाभिदिएपछि अहिलेसम्म एउटै भवनमा तल्लो तलामा संस्कृत मावि र माथिल्लो तलामा भानु मावि सञ्चालन हुँदै आएका छन्। तत्कालीन अञ्चलाधीशको कार्यालयको नाउँमा दर्ता भएको दुवै स्कुल चलिरहेको दरबार हाई स्कुल भवनलाई विक्रम सम्वत 2042 सालमा भानु माविको नाममा दर्ता गरिएको थियो। विक्रम सम्वत 2063 सालमा नेपाल सरकारको नाममा दर्ता गरिएको भवनलाई 2064 सालमा पुनः भानु माविकै नाममा दर्ता गराइयो। संस्कृत माविले बारम्बार आफ्नो अस्तित्व खोज्ने प्रयास गर्दा शिक्षा मन्त्रालय र नापी विभागको मौनताले प्रयास निरर्थक भएको संस्कृत मावि प्रशासनले जनाएको छ। हाल संस्कृत माविमा 153 र भानु माविमा करिब 70 जना विद्यार्थी अध्ययन गरिरहेका छन्। भूकम्पमा परी भत्किएको विद्यालय भवन 39 महिनापछि चीन सरकारले बनाइदिन लागेको छ। तर ऐतिहासिक दुई विद्यालयहरूबीचको स्वामित्व विवादले उत्साहको सट्टा निराशा दिइरहेको छ।
बेलायतको डाक्टर, अमेरिकाको इन्जिनियर सब छन् छोरी।
मम, नगर्ने बिहे।
ल ल, एकचोटि फोटो त हेरिहालौँ।
हेरौँ न त तपाईँको कार्टुन्सहरूलाई।
हरि हरि
वाउ!
हरि प्रसन्न,
नो, केटा होइन, Rio Alfonso. No no no, yes, बिहे गर्छु त योसँग, या त गर्दै गर्दिन।
Hari Prasanna.
People who enjoy the best drink only Rio Alfonso. Rio Alfonso, drink the king. Begin your journey and be a part of our story. Story of success. Providing genuine guidance and support to fulfill your dream. Dedicated to create your better future with a better story. Oli and Associates, pioneer in Australian education. Pradarshani Marga, opposite to Padmodaya School, Kathmandu. Phone 056 572 591.
सावधान, वाइ क्विक खाने सुरु। Monday chicken curry, Tuesday chicken pizza, Wednesday tom yum, Thursday Korean kimchi, Friday masala curry, Saturday chicken Szechuan, Sunday veg Manchurian. Wai Wai Quick, 7 दिन 7 नयाँ स्वाद। विश्राम।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा सरोकारमा। दर्शकवृन्द, पछिल्लो समयमा शिक्षा क्षेत्रमा रहेका विकृति रोक्न अभिभावकहरूको भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण मानिन्छ, किनभने गत वैशाख महिनामा केही विद्यालयहरूले लिँदै आएको चर्को शुल्कमा अभिभावककै कारण उनीहरू घटाउन बाध्य भएका थिए। राज्यलाई नीति निर्माण, गुणस्तर सुधारका क्षेत्रमा समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्ने अभिभावकहरू आजभोलि के गर्दैछन्? आज हामीले यसै विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ अभिभावक सङ्घका केन्द्रीय अध्यक्ष केशव पुरीसँग। आज हामीले शिक्षा सरोकारको कुराकानी सेगमेन्टमा अभिभावक सङ्घका अध्यक्ष केशव पुरीसँग कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अहिले अभिभावक सङ्घ के गर्दैछ?
अहिले अभिभावक सङ्घ शिक्षासँग सम्बन्ध राख्ने कामहरूमा हामी लागिराखेका छौँ। जस्तै हिजोको दिनमा पुस्तकहरू समयमा स्कुलहरूमा पुग्ने थिएनन्, जिल्ला जिल्लामा पुग्ने थिएनन् र आगामी दिनहरूमा चाहिँ पुस्तक अब चाँडै पुर्याउन के गर्न सकिन्छ, यस्तै कामहरूमा शिक्षा विभागमा पाठ्यक्रमसँगको मासिक वार्षिक हिसाबले चाहिँ हामी उहाँहरूसँग मिटिङमा बसिराखेका छौँ। त्यसको अलावा हामी सङ्गठन विस्तारको हिसाबले दुईटा प्रदेशको चाहिँ नि हामी अभिभावक सङ्घ नेपालको चाहिँ प्रादेशिक संरचना गठन भइसकेको, अर्को पाँचवटाको गठनको प्रक्रियामा छौँ। अब निकट भविष्यमै हामी केही हप्ता 10 दिन चाहिँ 2 नम्बर प्रदेशको चाहिँ हाम्रो सङ्गठन विस्तार गर्दैछौँ। यिनै कामहरूमा हामी लागिराखेका छौँ।
जस्तै तपाईँहरूले चाहिँ यो अभिभावक सङ्घले चाहिँ विद्यालयहरूले चाहिँ धेरै शुल्क लिइराखेको भन्ने गुनासो आएपछि अनुगमन गर्ने, विभिन्न ठाउँमा भ्रमण गर्ने चाहिँ सुरु गर्ने भनेर भन्नुभएको थियो, त्यो अहिले फेरि रोकियो नि, यो किन?
होइन, अहिले रोकिएको होइन। अहिले त झन् कस्तो भन्नुहुन्छ भने अब यो सरकारी निकायले सरकारले आफ्नो टाइममा अनुगमन गराउने, जुन टाइममा चाहिँ स्कुल अब नयाँ भर्ना भयो है भन्ने अवस्थाको समय र जब जब बवाल हुन थाल्छ सरकारी निकायले यो कुरामा बढ्ता चासो दिने भएको हुनाले मिडियाले बढ्ता चर्चा गरेको मात्रै हुन्।
अभिभावक सङ्घ नेपालले त्यो चिजहरू पर्खिराख्दैन। हामी आफ्नै अनुगमन र हामी आफ्नै किसिमले कामहरू गरिराखेका हुन्छौँ, गरिराखेका पनि छौँ। अहिले हाम्रो एक नम्बर प्रदेशको अध्यक्ष प्रत्येक जिल्लाका जिल्ला शिक्षा, पहिला पुरानो जिल्ला शिक्षा अधिकारीहरूको जुन संरचना थियो त्यो संरचनामा हिजोको दिनको जस्तो रहेन। अब अहिले स्थानीय सरकारसँग आएको सम्पूर्ण अधिकारहरूलाई उहाँहरूसँग समन्वय गरेर जुन चाहिँ नि स्थानीय सरकारसँग चाहिँ अभिभावक सङ्घका प्रतिनिधिहरू जाने, भोलिका शिक्षा नीतिहरू कस्तो बन्नुपर्छ, कसरी काम गरिराख्नु भएको छ, तपाईँहरूलाई माथिबाट कस्तो किसिमको निर्देशन आइरहेको छ र तपाईँहरूले के गर्नु कसरी गर्नु भएको छ भन्ने विषयको एक हिसाबले यी कुराहरू उठान गरेर हामी यो सातवटै प्रदेशमा हाम्रो जिल्लामा रहेको कार्य समिति यही विषयमा काम गरिराखेको छ अहिले त।
जस्तै अर्को एउटा विषय चाहिँ जस्तै तपाईँहरूले चाहिँ जस्तै यो सरकारी विद्यालयहरूको गुणस्तर सुधार्नको लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक भएको र हामी हाम्रो तर्फबाट पनि सहयोग हुन्छ भन्नुभएको थियो। कसरी चाहिँ सुधार हुँदो रहेछ तपाईँले चाहिँ कसरी?
यो सुधारको विषयमा त कुरा गर्नुहुन्छ भने सरकारी निकायले नै निकम्बा रह्यो। सरकारको यत्रो बजेट जाने निकाय, सरकारमा को ठुलो हिस्सा यो सरकारी शिक्षामा खर्च हुन्छ भने सरकारी शिक्षामा खर्च के को लागि भयो, हामीले दिएको खर्च सही हिसाबले सदुपयोग भएको छ कि छैन, स्कुलहरू गरेका छन् कि छैनन्, त्यसको रिटर्न के हो मुलुकले भन्ने हेर्ने निकाय नभएको कारणले सरकारी शिक्षामा कसैको पनि विश्वास रहेन। किन भन्नुहुन्छ भने नि खास गरी भन्ने हो भनेदेखि सरकारी निकायका स्कुलहरूलाई प्राइभेट निकायको जस्तो होइन नि, सरकारले जग्गा दिएको छ, स्कुल बनाइदिएको छ, शिक्षाका सम्पूर्ण खर्च सरकारले बेहोर्छ, तिनीहरूलाई दिने तालिम सेमिनार हरेक चिज सरकारले दिन्छ होइन, मसलन्द लगायत सम्पूर्ण कुरा दिन्छ। तर त्यो दिएको निकायको चाहिँ नि शिक्षा सही किसिमले भएन। यहाँ शिक्षाका विषयमा चाहिँ नि राजनीतिकरण हुन थाल्यो, राजनीतिक पूर्वाग्रह आग्रहको हिसाबले सरकारी निकायमा काम हुन थाल्यो, शिक्षकहरूलाई समानुपातिक हिसाबले खटाइएन। यी सबै चिज हेर्ने निकाय त सरकारी निकाय हो नि। त्यसमा के भएका छन् यी खराबीको कुराहरू मात्रै अभिभावक सङ्घ जस्तो हाम्रो संस्थाले यी कुराहरू उठान गरेर आम जनता समक्ष ल्याउने हो। तर यी सबै काम गर्ने निकाय भने त सरकारी निकाय हो, हामीलाई कुनै दण्ड र सजाय दिने अधिकार अभिभावक सङ्घसँग छैन। तर यो कुराहरू, यो आवाजहरू हामीले चाहिँ जनता समक्ष ल्याउने हो। तर हामीले लिएर आएका छौँ, मान्य मन्त्रीज्यूहरूको समक्ष यी कुराहरू राखेका छौँ, शिक्षा विभाग शिक्षामा काम गर्ने सम्पूर्ण निकायहरूको अगाडि राखेका छौँ, तर सुनवाई भएको छैन।
जस्तै अहिले उच्च शिक्षा आयोग बन्यो, उच्च शिक्षा आयोगमा चाहिँ तपाईँहरूलाई प्रतिनिधित्व गराइएन भन्ने पनि तपाईँहरूको गुनासो छ, त्यो किन यसो गरियो यसपल्ट चाहिँ?
होइन, शिक्षामा यिनै हो। अब हिजोको दिनको र आजको शिक्षामा फरक के देखियो भने विचारको आधारबाट मान्छे छनौट हुने काम हुन थाल्यो होइन। शिक्षामा काम गर्ने विचारको आधारले निर्णय गर्ने अवस्था रह्यो भने मुलुक कहिले पनि अगाडि बढ्न सक्दैन। अहिले हिसाबै गर्ने हो भने 94-95% एउटा विचार राख्ने मान्छेलाई चाहिँ जमातलाई मात्रै उच्च शिक्षा आयोगमा लगियो कि त्यसमा पेप्सन लानु हुँदैन थिएन, त्यसमा एनपेप्सन जानु हुँदैन थियो, त्यसमा शिक्षक महासङ्घ लानु हुँदैन थिएन। र शिक्षामा यति धेरै ठुलो काम गर्ने डाक्टर मनु वाग्ले जस्तो व्यक्तित्व, जसले हिजो चाहिँ नि स्थानीय सरकारमा गइराखेको अधिकारको विषयमा देश विदेश गएर बाहिर देशको शिक्षाका नियम कानुन र त्यहाँ शिक्षाको परिपाटी कसरी चलेको छ भनेर एउटा विचार दिएर अगाडि बढ्नु हुने उहाँलाई लानुहुन्थेन। त्यसमा अभिभावक सङ्घ जो हामी आजभन्दा 25 वर्षदेखि यो शिक्षा क्षेत्रमा काम गरिराखेका छौँ, हामीलाई त्यहाँ राख्दाखेरि हामीले त्यो उहाँको नीतिमा खराब गर्छौँ र त्यस्तै गरेर राष्ट्रिय अभिभावक सङ्घ छ, उहाँहरूलाई लाँदाखेरि हामीले अन्यथा सोच्नुपर्ने कुरा थिएन। त्यसकारण हामी त के भन्छौँ भने यो शिक्षा आयोगले, उच्च शिक्षा आयोगले गरेका कुराहरू अब हामी मान्न जरुरी छ र छैन नि। उहाँहरूले जे गर्नुहुन्छ त्यो कुराहरू चाहिँ सहस्त्र स्वीकारेर ठिक छ भन्ने अवस्थामा हामी हुन सक्छौँ, हुन सक्दैनौँ। हामीले त्यहाँ हाम्रो राय पनि पस्दाखेरि चाहिँ त हामीले अभिभावक सङ्घले जे भन्यो, उच्च शिक्षा आयोगले यो शिक्षा सङ्गठनले जे भन्यो त्यो कुराहरूले उहाँहरू मान्न जरुरी त थिएन नि। विचार मन्थन गर्ने पनि दिएन, हाम्रो विचारहरू राख्ने ठाउँ दिनु भएन। भनेपछि उच्च शिक्षा आयोगलाई अब अभिभावक सङ्घले किन मान्ने? त्यहाँबाट उहाँहरूले पारित गरेको कुराहरू सहस्त्र ठिक छ तपाईँहरूले गर्नुभएको भनेर हामी ताली लगाउने। विचारको आधारबाट शिक्षालाई विभाजन गर्न पाइँदैन। हाम्रो माग त्यति मात्रै हो। हामी रह्यौँ त्यहाँ छौँ नछौँ त्यसको पनि कुरा उपयोगिता रहेन, तर विचारको आधारबाट मान्छेहरू छनौट गर्ने प्रक्रिया रह्यो। उच्च शिक्षा आयोगले जसरी माननीय मन्त्रीज्यू आएपछि उच्च शिक्षा आयोगलाई आफ्नो तरिकाले चलाउन खोज्नुभयो, त्यसकारण त्यो चिजप्रति हाम्रो उहाँहरूसँग सहमति रहेन। त्यसकारण उहाँहरूले जे जति गर्नुहुन्छ उहाँहरूको आफ्नो तरिकाले गर्ने कामहरू त गरिराख्नु भएको छ, आफै बवाल मचाउनुहुन्छ, आफै त्यसैलाई सामसुम गराउन लाउनुहुन्छ। उहाँको खेल के हो हामीले बुझेका छैनौँ, तर विचारको आधारबाट कुनै पनि चिज निर्णय गर्यो भने त्यसले पछि गएर त्यसले दिने कम्प्लिकेसनहरू, त्यसले दिने खराब चिजहरू रोक्न सकिँदैन।
जस्तै एउटा अर्को एउटा विषय, जस्तै यो पछिल्लो समयमा चाहिँ शिक्षालाई व्यवहारिक र गुणस्तर बनाउने भनेर चाहिँ सबैतिर कुराहरू सुनिन्छ। वास्तवमा यो कसरी हुन्छ, व्यवहारिक र गुणस्तर शिक्षा कसरी हुन्छ?
गुणस्तर शिक्षा भन्दा साथै नै व्यवहारिक शिक्षा आखिरी एक आपसमा बाँधिएको चिज हो। हिजोको दिनको हाम्रो शिक्षा कस्तो रह्यो भनेदेखि हाम्रो शिक्षाले खोजेको चिज भने हाम्रो धरातलमा उभिएर, हाम्रो भूमिमा उभिएर, हाम्रो मुलुकको हिजोको परम्परा होइन, रीतिरिवाज, हाम्रो चाहिने संस्कार हेरेर पनि शिक्षाका नीति नियमहरू बन्छन् नि। हाम्रो शिक्षाले के भन्छ भने आफूभन्दा ठुलो आफ्नो बाउआमालाई छोराछोरीले आदर गर्ने, रेस्पेक्ट गर्ने जुन चलन छ त्यो त रहनु पर्यो नि, होइन? अनि ठुलाले सानालाई माया गर्ने परम्परा छ नि, त्यो चिज रहनु पर्यो नि, होइन? अनि त्यसै गरेर यस्ता यावत कुराहरू छन्, त्यो चिजहरू आज आएर बिस्तारै गुणस्तरीय शिक्षाको नाममा, व्यवहारिक शिक्षाको नाममा हामीले त्यो चिजहरू गुमाउँदै गएको जस्तो अनुभूति भएको छ।
जस्तै अर्को एउटा चाहिँ जस्तै व्यवहारिक र गुणस्तर शिक्षा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटै विषयमा पढाइ हुन्छ। जस्तै अब कर्णालीको मान्छे छ भने कर्णालीको रीतिरिवाज, भाषा शैली, त्यहाँको भौगोलिक अवस्थाको बारेमा शिक्षामा विषयहरू समावेश हुन आवश्यक छ कि छैन? त्यो चाहिँ व्यवहारिक शिक्षा हो कि होइन?
आवश्यक छ, त्यो पनि यसरी। त्यसै कारण त अहिले देश चाहिँ नि सङ्घीय संरचनामा गयो नि। त्यो जुन प्रदेशमा जे किसिमको आवश्यकता छ त्यो काम गर्न स्वतन्त्रता त त्यो प्रदेशले पाउनु पर्यो नि। त्यहाँ भाषा भेष, कहाँ हामी काठमाडौँ बसेका छौँ, कहाँ मेचीको जनतासँग हामीले त्यही चिज खोजेर पाउँछौँ, पाउँदैनौँ नि। अनि चाहे देशको भूबनोटको हिसाबले कतिपय निर्णय गर्नुपर्ने कुराहरू हुन्छ, त्यहाँका खनिज पदार्थहरू के हुन्, त्यहाँका नदीनाला के छ, होइन? हाम्रो वास्तवमा भन्नुहुन्छ भने कतिपय कुराहरू करिकुलममै पनि डिफेक्ट छ हामीहरूको, मान्छेले बालबच्चाहरूले पढ्ने पुस्तकमै डिफेक्ट छ नि। त्यसकारण हाम्रो भनाइ, हाम्रो अभिभावक सङ्घको खासै माग भन्ने हो भन्नुहुन्छ भने यो प्रादेशिक हिसाबले जसरी चाहिँ विभाजन गरियो, त्यहाँका चाहिँ नि उनीहरूको समस्या त्यहाँभित्र छिर्नु पर्यो, त्यहाँका उनीहरूले गर्न खोजेका उनीहरूसँग भएका चाहिँ नि सम्पदाहरूको चाहिँ व्यवस्था गर्नुपर्ने कुराहरूदेखि लिएर हरेक चिजहरू उहाँहरू आफै निर्णयहरू गर्न सक्नु हुने अवस्था छ नि त। अहिलेको शिक्षा ऐनले, अहिलेको शिक्षा नियमावलीले सम्पूर्ण शिक्षा स्थानीय निकायमा गइराखेको अवस्था भएको हुनाले त्यो स्थानीय सरकारले आफ्नो प्रदेशभित्र कस्तो शिक्षा लगाउन सकिन्छ। तर देशको एउटा शिक्षा यहाँ भाषा भेषको विषयमा कुरा गर्ने हो भने राष्ट्रिय चिज के हो, त्यसपछि क्षेत्रीय कुराहरू के हुन्, यसलाई समायोजन गर्ने काम त वास्तवमा केन्द्रले पनि गरिदिनुपर्छ नि। केन्द्रले पनि प्रष्ट रूपले यी सबै कुराहरू प्रदेशलाई नपठाइराखेको अवस्था र प्रदेश सरकार पनि अन्यलमा रहेको, हामीले के गर्ने र गराउने भन्ने किसिममा पनि कतिपय कुराहरू ज्ञान नभएको अवस्था हामीले पाएका छौँ। कतिपय स्थानीय निकायमा हामी निरीक्षणमा जाँदा स्थानीय निकायसँग हामीले शिक्षाका अब तपाईँहरूले गर्ने कार्य के हो, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्दाखेरि उहाँहरूसँग स्पष्ट नीति छैन। जो कि हामीले हाम्रो भनाइ त अभिभावकसँग यो पनि हो कि स्थानीय निकायमा जति पनि साथीहरू जितेर आउनुभयो, जति पनि जनप्रतिनिधिहरू जितेर आउनु भएको छ, उहाँहरू सबैजना शिक्षामा ज्ञाता त हुनुहुन्न नि, होइन? उहाँहरूले आफूसँग ज्ञान छैन, अनि ज्ञान भएकोहरूलाई जम्मा गरेर राखेर उहाँहरूसँग सहकार्य गरेर अगाडि बढौँ भन्ने पनि छैन। भनेपछि त यो केन्द्रले अझ भद्रगोल गराउन खोजेको त होइन भने जस्तो तपाईँलाई भन्नुपर्दा जसरी अहिले स्थानीय निकायमा गइराखेको अधिकार सही हिसाबले अगाडि नबढिराखेको, यसलाई समन्वयात्मक हिसाबले केन्द्रले काम नगरिदिएको हुनाले भोलिको शिक्षा कसरी जान्छ अझ पनि भन्न सक्ने अवस्था छैन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ जुन पछिल्लो समयमा यो शिक्षा क्षेत्रलाई व्यवस्थित बनाउनुको लागि, यो क्षेत्रमा जुन बढ्दै गएको विकृति छ यसलाई व्यवस्थित बनाउनको लागि चाहिँ के गर्नुपर्छ होला?
यसको लागि केन्द्रको भूमिका प्रमुख रहन्छ, होइन? अधिकार दिनुपर्छ, तर अधिकार दिँदाखेरि त्यो अधिकार कसरी प्रयोग गर्नु हुन्छ र त्यसका कम्प्लिकेसनहरू के आउँछन् भनेर पहिले बुझ्नुपर्ने हो, त्यो बुझिएन। त्यसकारण समन्वयात्मक भूमिका प्रादेशिक सरकारको रह्यो, होइन? तर त्यो पनि स्पष्ट अझ पनि किटान भएको छैन। तर अहिले त इम्प्लिमेन्ट गर्ने पक्ष पार्टमा स्थानीय सरकारी छ नि, जनप्रतिनिधिहरूकै हातमा छ नि। ती जनप्रतिनिधिहरूलाई अवेरनेस गराउने काम गर्नु पर्यो सरकारले पहिला। ती जनप्रतिनिधि शिक्षामा काम गर्नेहरूलाई उनीहरूलाई नै केही चिज शिक्षामा यो यो चिज गर्नुपर्छ भन्ने ज्ञान रहेन भने अनि हामीले त्यहाँबाट कुन चाहिँ चिज राम्रो खोजेर पाउन सक्दैनौँ। त्यसकारण समन्वय गर्ने निकायले पनि समन्वय गरिदिनु पर्यो। जुन ठाउँबाट शिक्षा यो अवस्थाले अगाडि बढ्नुपर्छ है भनेर नीति निर्देशन जाने ठाउँबाट पनि प्रष्ट नीति निर्देशन जान जरुरी छ। र यसमा हामी यो पनि भनिराखेका छैनौँ कि आम अभिभावकहरू पनि अवेरनेस हुनु पर्यो।
हिजोको दिनको अवस्था जस्तो शिक्षाको अवस्था रहेन। हिजो हामी सरकारलाई गाली गर्थ्यौँ, केन्द्रीय सरकारलाई गाली गर्थ्यौँ, अब गाली गर्ने कसलाई? स्थानीय निकायमा हो नि। हामीले नै चुनेर पठाएको जनप्रतिनिधिले हामीलाई कसरी ट्रिट गरिरहेका छन्, हाम्रो शिक्षाको नीति कता लिएर गएका छन् भन्ने कुरा त अब अलिकति जानकार हिसाबले हामी अभिभावकहरू पनि रहनसँग पनि छ। तर मूल चुरो त केन्द्रीय सरकारबाट जुन नीति र निर्देशन अनुसार काम हुनुपर्ने, अगाडि बढाउनु पर्ने नबढिराखेको अवस्था, जुन समन्वयको भूमिका खेल्ने सङ्घीय सरकार छ, सङ्घीय सरकारको भूमिका पनि प्रष्ट नभएको हुनाले यो प्रष्ट हुन जरुरी छ। केन्द्रले पनि सही हिसाबको नीति निर्देशन र काम कसरी गर्न सकिन्छ र कतिपय कुरा स्थानीयले जाने त अहिले नै जानिसकेका छैन, भर्खरै आएको अहिले विरोध गर्न थाल्यो भने त्यो पनि राम्रो कुरा होइन। तर तपाईँहरू यसरी अगाडि बढ्नुहोस् भन्ने किसिमको केही न केही चिजहरू उहाँहरूको नीतिगत हिसाबले उहाँहरूलाई लिखित हिसाबले पठाउन सकिएन भने भोलिको शिक्षा अझ भद्रगोल हुन सक्ने सम्भावना देखिएको छ।
हस् त, व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
कोमलजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा शिक्षाका विषयमा कुरा उठान गर्न लगाउनु भयो, जसको लागि तपाईँलाई पनि धन्यवाद।
कार्यक्रममा अबको पालो शैक्षिक गतिविधिको। सरकारले भोलि र पर्सि उपत्यकाका विद्यालयहरूमा सार्वजनिक बिदा दिने भएको छ। चौथो बिमस्टेक सम्मेलनमा सुरक्षा लगायतका विविध कारण देखाउँदै शिक्षा मन्त्रालयले 2 दिन बिदाको घोषणा गरेको हो। सरकारले यसअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आएका बेला पनि उपत्यकाका विद्यालयहरूमा सार्वजनिक बिदा दिएको थियो। सरकारी विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा पछिल्लो समय विद्यार्थीहरूको सङ्ख्या घटेको छ। उच्च शिक्षाका लागि विदेश जाने क्रम बढेकाले क्याम्पसहरूमा विद्यार्थीको सङ्ख्या घटेको हो। नेपालको जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा 10 वर्षअघि 620 विद्यार्थीले नेपाली विषय अध्ययन गर्दथे। पछिल्लो वर्षमा विश्वविद्यालयमा नेपाली विषय पढ्ने विद्यार्थी मुस्किलले 20-30 जना हुन्छन्। विश्वविद्यालयमा इतिहास, हिन्दी, राजनीति शास्त्र लगायतका विभागहरूमा पनि विद्यार्थीहरूको सङ्ख्या कमी आएको छ। तर विश्वविद्यालयका पदाधिकारीले भने अन्य 11वटा विश्वविद्यालय सञ्चालनमा आएकाले विद्यार्थी बाँडिएको दावी गरेको छ। कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। तपाईसँग पनि कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई फोन नम्बर 50108066 सम्पर्क गर्न सक्नुहुनेछ अथवा हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अर्को साता शिक्षा सम्बन्धी थप जानकारीसहित आउनेछौँ। आजका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
This program is brought to you by
Oli and Associates, pioneer in Australian education.
Rich College of Engineering and Management, one of the best colleges in Kathmandu Valley.